नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी सान्वी इनर्जी लिमिटेडको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। सान्वी इनर्जी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीले स्थानीय आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि वैशाख 5 गतेदेखि वैशाख 19 गतेसम्म 8,80,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो भने यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाको तर्फबाट जम्मा 549 जनाले 2,73,370 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट जम्मा 31% आवेदन परेको छ। यसैगरी सान्वी इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि छुट्याएको 2,91,000 किता आइपिओमा भने 50,652 जना आवेदनले 10,98,760 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 3.78 गुणा बढी आवेदन परेको छ। यस सान्वी इनर्जी लिमिटेडले वैदेशिक रोजगारीका लागि छुट्याएको आइपिओमा अझै आवेदन दिने मिति बाँकी रहेको कारणले गर्दा यस कम्पनीको आइपिओमा अझै धेरै आवेदन पर्ने सम्भावना रहेको छ। यदि तपाईले वैदेशिक कोटाबाट अझै पनि आवेदन दिनु भएको छैन भने तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाई वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिँदै हुनुहुन्छ भने तपाईले चाहिँ 10 किताका लागि यस कम्पनीको आइपिओमा आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। तर यता स्थानीय बासिन्दाको तर्फबाट तपाई आवेदन दिँदै हुनुहुन्छ भने तपाईले चाहिँ कम्तीमा पनि 15,000 देखि 20,000 कितासम्मका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। किनभने यस कम्पनीको स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा 31% मात्र आवेदन परेको छ भने यदि तपाई स्थानीय बासिन्दा हुनुहुन्छ र स्थानीय बासिन्दाको तर्फबाट 15,000 देखि 20,000 किताका लागि आवेदन दिनुभयो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउने 100% सम्भावना रहेको छ। अब तपाई आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट सान्वी इनर्जी लिमिटेडको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने सबैभन्दा पहिला त तपाई इलाम जिल्ला नगरपालिका वार्ड नम्बर 10 साबीको गोदक गाविस 1 देखि 9 नम्बर सम्मका वडा, माई जोगमाई गाउँपालिका वार्ड नम्बर 1 साबीको नयाँ बजार गाविस 1 देखि 4 र 6 देखि 9 नम्बर वडा, माई जोगमाई गाउँपालिका वार्ड नम्बर 1, 3, 4 साबीको नाप्सालिङ गाविस 1 देखि 9 नम्बर सम्मका वडा तथा नयाँ बजार गाविस वार्ड नम्बर 50 सूर्योदय नगरपालिका वार्ड नम्बर 10 साबीको फिक्कल गाविस 6 देखि 9 नम्बर सम्मका वडा तथा सूर्योदय नगरपालिका वार्ड नम्बर 1 साबीको पञ्चकन्या गाविस 2, 6 र 8 नम्बर वडाका बासिन्दाले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। तपाई चाहिँ इलाम जिल्लाको यी वडाभित्र बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ स्थानीय आयोजना प्रभावित बासिन्दाको तर्फबाट अब 15 देखि 20,000 कितासम्मका लागि तपाईले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओमा 15 देखि 20,000 किता पाउने सम्भावना रहेको छ। तपाई चाहिँ स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईले सान्वी इनर्जीको कार्यालयबाट आवेदन दिन सक्नुहुनेछ भने साथै सान्वी इनर्जी आइपिओको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कको कार्यालयबाट तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब तपाई इलाम जिल्लामा बसोबास गर्नुहुन्छ र कम्पनीले खुलाएको ओडाभित्र तपाई बसोबास गर्नुहुन्छ भने तपाईलाई चाहिँ आइपिओमा लगानी गर्ने राम्रो अवसर रहेको छ। किनभने सान्वी इनर्जी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि छुट्याएको 8,80,000 किता आइपिओमा जम्मा 549 जना आवेदकले 2,73,370 किताका लागि आवेदन दिएका छन् भने अहिलेसम्म यस कम्पनीको आइपिओमा जम्मा 31% आवेदन परेको छ। त्यसको आधारमा आयोजना प्रभावित स्थानीय बासिन्दाले चाहिँ 20,000 किताका लागि आवेदन दिएको खण्डमा 20,000 किता नै प्राप्त गर्ने सम्भावना रहेको छ र त्यस कारणले गर्दा तपाई आयोजना प्रभावित क्षेत्रको स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओमा लगानी गर्ने राम्रो अवसर रहेको छ। तपाईले 20,000 किताका लागि आवेदन दिनुभयो भने तपाईले चाहिँ 20,000 किता नै आइपिओ पाउने सम्भावना रहेको छ। त्यस कारणले गर्दा तपाईलाई चाहिँ यस कम्पनीको आइपिओमा लगानी गर्ने एकदमै राम्रो अवसर रहेको छ। तपाईले चाहिँ यो अवसर नछुटाउनु होला भन्न चाहन्छु। हस्त साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो सान्वी इनर्जी लिमिटेडको आइपिओमा वैदेशिक कोटाबाट अहिलेसम्म कति आवेदन परेको छ र स्थानीय बासिन्दाका लागि छुट्याएको आइपिओमा अहिलेसम्म कति आवेदन परेको छ अथवा तपाईले चाहिँ स्थानीय बासिन्दाको तर्फबाट कति कितासम्म आवेदन दिन सक्नुहुनेछ अथवा वैदेशिक कोटाबाट तपाईले यस कम्पनीको आइपिओमा कति कितासम्म आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ स्थानीय बासिन्दाको तर्फबाट आइपिओ पाउने कतिको सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।